हेलो नमस्ते साथीहरू, आज मुभिज प्लेयर प्रस्तुत गर्न गइरहेको छ कार्साङ मुभीको एक्सप्लेनेसन। यो मुभीले सिन्धुपाल्चोकमा रहेको शेर्पा कम्युनिटीको कल्चर दर्शाउन खोजेको छ। यो फिल्ममा दयाहाङ राई सोझो झाँक्रीको क्यारेक्टरमा छन्, जसलाई म झाँक्रीकै नाम दिनेछु। आउनुहोस् है त, मुभीको सुरुवात गरौँ। कहानी सुरु हुन्छ भन्ज्याङ गाउँबाट, जहाँ गाउँलेहरूको भेला भइरहेको हुन्छ। त्यस बेलामा झाँक्री आफ्नो कार्साङको विवाह गर्ने कुरा गर्छ। त्यही बेला उसको दाइले पनि आफ्नो छोराको छेवर गर्ने कुरा राख्छ। त्यस बेलाको छलफलमा एक महिनाभित्र पहिले कार्साङको विवाह र त्यसपछि दाइको छोराको छेवर गर्ने कुरा हुन्छ। यता भने गाउँका केही बच्चाहरूसँग तोर्मे यानि कि झाँक्रीको छोरा आफू झाँक्री बनेको नाटक गर्छ र एउटा चरिरहेको चल्ला समातेर मार्छ। त्यो कुखुराको चल्ला झाँक्रीको काकाको थियो। त्यसैले उनले तोर्मेको कठालो समातेर झाँक्रीको घर आइपुग्छन् र चल्ला मारेको कुरा सुनाउँछन्। झाँक्री त्यो कुरा सुनेर रिसाएर छोरालाई पिट्न थाल्छ। त्यत्तिकैमा झाँक्रीकी श्रीमती घरमा पालेको कुखुरा काकाको हातमा राखेर तोर्मेलाई घरभित्र लग्छिन्। भोलिपल्ट झाँक्री र उसको साथी माइला यानि कि जितु नेपाल जङ्गलमा रुख काट्दै गफ गरिरहेका हुन्छन्। त्यत्तिकैमा त्यहाँ वन विभागका कर्मचारी आइपुग्छन् र गाली गर्दै, तिमीहरूलाई थोरै घाँस दाउरा पो काट भनेको, यति ठुलो रुख काट्यो भने कानुन लाग्छ भन्ने थाहा छैन भनेर दुवैलाई पक्रेर वन विभाग लग्छन्। त्यहाँ दुवैका श्रीमती, काका, दाई र अरू गाउँले पनि आइपुग्छन्। वन विभागको कर्मचारी सबैको कुरा सुनेर दुवैलाई छोडिदिन्छ र भन्छ, यदि फेरि तिमीहरूले जङ्गलमा भेट्यो भने जेल कोचिदिन्छु। दुवैका श्रीमती बुढालाई लिएर आफआफ्नो घरतिर लाग्छन्। माइला र उसको श्रीमती घर जाँदै गर्दा थाहा हुन्छ कि उनीहरूको सन्तान छैन। माइलाकी श्रीमती सम्झाउँदै भन्छन्, त्यो झाँक्रीको पछि लाग्न छोड र पैसा कमाउनतिर लाग, ताकि काठमाडौँको अस्पतालमा उपचार गर्न जान सकियोस्। यता भने कार्साङको विवाहको लागि 2 लाख जति रकम चाहिएको थियो, तर उनीहरूसँग 5-10 हजार भन्दा बढी रकम थिएन। त्यसैले बुढाबुढी गाउँलेहरूसँग सापटी मागेर कार्साङको विवाह गर्ने ठान्छन्। झाँक्री आफ्नो साथीहरूसँग पैसा सापटी माग्छ, तर माहिला बाहेक अरू कसैले झाँक्रीलाई पत्याउँदैन। झाँक्रीको श्रीमती पनि आफ्नो काकाको घर पैसा माग्न पुग्छिन्। काकाको श्रीमती प्रेग्नेन्ट थिइन्, त्यसैले उपचारको लागि खर्च चाहिन्छ भनेर काका पैसा दिँदैन। त्यस रात झाँक्रीको बुढी अब कसरी गर्ने त कार्साङको विवाह भन्दै दुःख व्यक्त गर्छिन्। त्यत्तिकैमा झाँक्रीलाई ससुरालीबाट लोसारको निम्तो आइपुग्छ। भोलिपल्ट झाँक्री ससुराली जाने तयारी गर्दै हुन्छ, तब माहिला झाँक्रीको घर आइपुग्छ। झाँक्री माहिलालाई रक्सीको लोभ देखाएर ससुराली लग्छ र दुवै रमाइलोसँग लोसार मनाउँछन्। ससुरालीबाट घर फर्कँदा झाँक्रीको सासू हातमा चिनो दिँदै भन्छन्, यो छोरीकै हातमा राखिदिनुहोस् है ज्वाइँ साहब। माइला र झाँक्री आफ्नो घर आइपुग्छन्। झाँक्री सासूले दिएको चिनो बुढीको हातमा राखिदिन्छ। अर्को सिन देखाइन्छ जहाँ हामीलाई थाहा हुन्छ कि झाँक्रीका काका गाउँलेहरूलाई ऋण दिने गर्थे। त्यसैले झाँक्री पनि आफ्नो काकाको घर पैसा माग्न पुग्छ, तर काका अनेक बहाना गरेर झाँक्रीलाई खाली हात घर पठाउँछ। यता भने झाँक्रीको श्रीमती आफ्नो भाउजूको घर पैसा सापट माग्न जान्छन्। भाउजू पहिले त पैसा दिन मान्दिनन्, किनभने उनको छोराको छेवर पनि नजिक आउँदै थियो। तर झाँक्रीको बुढीले छेवर अगाडि नै पैसा बुझाउँछु भन्ने बाचा गर्छिन् र नदिए घर जग्गा कब्जा गर्नु भनी घर जग्गाको नक्सा सुम्पिन्छिन्। भाउजू उनलाई आफूसँग भएको 2 लाख नगद दिन्छिन्। उनी त्यो पैसा लिएर आफ्नो घर पुग्छिन् र बुढाबुढी पैसा पाएर धेरै खुसी थिए। केही दिनपछिको सिन देखाइन्छ। त्यस गाउँमा अर्कै कार्साङको विवाह थियो। कार्साङ यानि कि भाकल गरिएको बोका। शेर्पा कल्चरमा भाकल गरिएको बोकालाई विवाह गराइन्थ्यो। त्यसपछि बलि दिने चलन थियो। झाँक्री अर्कै व्यक्तिको कार्साङको विवाहमा जान्छ र तोर्मे पनि रमाइलो मान्दै विवाह हेर्छ। विवाह सकेपछि कार्साङलाई भित्र लग्छन् र देउतालाई चढाउँछन्। त्यो सब देखेर तोर्मे आत्तिन्छ र रुँदै आफ्नो गोठमा दौडन्छ। ऊ गोठमा आफ्नो कार्साङलाई देख्छ र हग गर्दै रुन थाल्छ। भोलिपल्ट तोर्मे आफ्नो बुबा आमालाई रुँदै भन्छ, म यही बोकासँग खेल्दै हुर्केको हुँ, कार्साङलाई नमार न बा भन्छ। त्यो सब देखेर तोर्मे धेरै आत्तिन्छ र रुँदै आफ्नो गोठमा दौडन्छ। ऊ गोठमा आफ्नो कार्साङलाई देख्छ र हग गर्दै रुन थाल्छ। भोलिपल्ट तोर्मे आफ्नो बुबा आमालाई रुँदै भन्छ कि म यही बोकासँग खेल्दै हुर्केको हुँ, कार्साङलाई नमार न बा भन्छ। तोर्मे त्यस दिन भोकै बस्छ। ऊ केही पनि खाँदैन र कार्साङलाई मात्र हेरिरहन्छ। तोर्मेलाई उसको मिल्ने साथी मैच्याङले धेरै सम्झाउँछिन्, तर तोर्मे कार्साङसँग छुटिन चाहन्थेन। भोलिपल्टको सिन देखाइन्छ। झाँक्री र माहिला घरमा भएको 2 लाख नगद लिई बजार विवाहको लागि सामान किन्न जान्छन्। उनीहरू विवाहमा चाहिने सबै सामान लिएर घर फर्कन्छन् र त्यस रात झाँक्रीको घरमा उसका काका, दाजुभाइ, साथी र माइला विवाहमा के के गर्ने सल्लाह गर्दै हुन्छन्। त्यत्तिकैमा बाहिर बाँधेर राखेको कार्साङ कराउँछ। तोर्मे बाहिर हेर्न जान्छ। बाँधेर राखेको कार्साङ नदेखेर ऊ आफ्नो बालाई बोलाउँछ। कार्साङलाई नदेखेर उसको घरमा भएका सबै आगो र बत्ती लिएर कार्साङलाई खोज्न हिँड्छन्। उनीहरू सबै राति अबेरसम्म कार्साङलाई खोजिरहन्छन्, तर कार्साङलाई कहीँ नदेखेपछि सबै घर फर्कन्छन्। माइला पनि आफ्नो घर फर्कन्छ। माइलाको श्रीमती रिसाएर माइलालाई गाली गर्न थाल्छिन्, किनभने उनीहरू आज उपचार गर्न काठमाडौँ जानुपर्ने थियो। माइला पनि आफ्नो बुढीलाई फकाउँदै भन्छ, झाँक्री मेरो मिल्ने साथी हो, उसलाई दुःखको बेला एक्लै त छोड्न भएन नि। कार्साङ हराएको पनि 2-3 दिन भइसकेको थियो। कार्साङ हराएको 2-3 दिनसम्म गाउँले सबै मिलेर आफ्नो गाउँ नजिकका गाउँहरूमा चारैतिर खोज्न थाल्छन्। माइला र काका त झन् हराएको रिपोर्ट धरी लेखाउन पुलिस थानासम्म पुग्छन्। झाँक्री धेरै चिन्तित थियो, किनभने न उसँग पैसा थियो न कार्साङ नै थियो। झाँक्रीका बुढाबुढी एक अर्कालाई कराएर रिस पोख्न थाल्छन्। कार्साङ हराएको 2-3 दिनसम्म पनि नभेटिएपछि एक दिन झाँक्रीको काका र दाजुभाइ झाँक्रीको घर आइपुग्छन्। उनीहरू झाँक्रीलाई गाली गर्दै भन्छन्, गाउँमा विवाह छ, व्रतबन्ध छ, पूजा गर्न बाँकी छ, त टीका झाँक्री होस्। कार्साङ मरिसक्यो होला, अब हामी गाउँलाई बचाउन भए पनि तेरो टीका झाँक्री फुकाउनु पर्छ र कार्साङको पनि क्रिया गर्नुपर्छ। झाँक्री काकाको कुरा सुनेर रुँदै खुट्टा ढोक्दै मलाई 2-3 दिनको टाइम दिनुहोस् भन्छ, तर उसको काका कुरै नसुनी त्यहाँबाट निस्कन्छ। केही बेरमा झाँक्रीको भाउजू पनि झाँक्रीको घर आइपुग्छिन् र भन्छिन्, कार्साङको टीका लगाएर आएको पैसा दिन्छु भनी मसँग भएको 2 लाख लियो। तिमीहरूसँग न कार्साङ नै छ न त पैसा नै छ, भोलि नै यो घर खाली गर भन्छिन् र त्यहाँबाट निस्कन्छिन्। भोलिपल्ट झाँक्री, तोर्मे र झाँक्रीको श्रीमती आफ्नो घर छोडेर गोठमा बस्न जान्छन्। भोलिपल्ट काका गोठमा आउँछ र झाँक्रीलाई तैँले भोलि नै टीका फुकाउनु पर्छ र कार्साङको क्रिया पनि गर्नुपर्छ भन्छ। झाँक्री रिसाएर काकालाई आफूले लगाएको गुण सम्झाउँछ, तर काका केही नबोली त्यहाँबाट निस्कन्छ। भोलिपल्टको सिन देखाइन्छ जहाँ झाँक्री आफ्नो टीका झाँक्री छोड्न लागेको हुन्छ। त्यसैले त्यहाँ पूजा भइरहेको हुन्छ। झाँक्री रीतिरिवाज अनुसार आफ्नो टीका झाँक्री छोड्छ र ऊ कार्साङको क्रिया गर्न खोज्छ। त्यत्तिकैमा तोर्मे झाँक्रीलाई रोक्छ र भन्छ, बा, कार्साङ जीवितै छ, ऊ मरेको छैन। तोर्मे सबै गाउँलेलाई कार्साङ लुकाएर राखेको ठाउँमा लग्छ। कार्साङलाई जीवितै देखेर झाँक्री रिसाउँछ र तोर्मेलाई पिट्दै भन्छ, यहाँ मजाक चलिरहेछ, तेरै लागि हामीले भाकल गराएका थियौँ, हामीले कति दुःख पाएछौँ भन्ने त तेरो आमालाई थाहा छ। र ब्याक सिन देखाइन्छ। तोर्मे र मैच्याङ कार्साङलाई बचाउन चाहन्थे, त्यसैले उनीहरू त्यो दिन प्लान बनाउँछन् र सबै गफमा भुलिरहेको बेला मैच्याङ कार्साङलाई फुकालेर सुरक्षित ठाउँमा बाँधिदिन्छन्। र प्रेजेन्ट सिन देखाइन्छ। कार्साङ भेटिएपछि विवाह गर्ने कुरा चल्छ। तोर्मे आफ्नो आमा र बालाई धेरै सम्झाउँछ कि कार्साङलाई नमार, कार्साङ मर्यो भने म पनि मर्छु भन्छ। झाँक्री र उसको बुढी कार्साङलाई भेटेर पनि खुसी थिएनन्, किनभने तोर्मे कार्साङलाई बचाउने रट लाएर बसेको थियो र उनीहरू पनि धेरै दुखी थिए। र उनीहरू दुवै आफूले कार्साङसँग बिताएको पल सम्झिन्छन् र धेरै दुःख मान्छन्। भोलिपल्ट कार्साङको विवाह हुन्छ।
तोर्मे रुँदै छेउमा बसेर विवाह हेरिरहेको हुन्छ। विवाह सकेपछि जब कार्साङलाई देउतालाई चढाउन भित्र लगिन लाग्छ, त्यति बेला तोर्मे आफ्नो घाँटीमा डोरी बाँध्छ र झाँक्रीलाई मलाई पनि काटा भनेर डोरी दिन्छ। सबै तोर्मेलाई हेरिरहन्छन् र यो सिन कट भएर भोलिपल्टको सिन देखाइन्छ। कार्साङ जीवितै थियो। उनीहरू आफ्नो कल्चरको विपरीत गएकाले गाउँ छोड्ने निर्णय गर्छन्। त्यसैले झाँक्री, तोर्मे, उसको बुढी र कार्साङ आफ्नो सबै सामानहरू लिएर गाउँ छोड्छन् र यो मुभी यहीँ सकिन्छ। तपाईँलाई आगामी दिनमा यस्तै नयाँ नयाँ मुभी हेर्न मन छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र म नेक्स्ट विक चाहिँ केटी हराएको सूचनाको मुभीको एक्सप्लेनेसन गर्नेछु। प्रतीक्षा गर्नुहोला है त मुभीको। र प्लिज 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 मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। Thank you.